अपार्टमेन्ट यस्तो खालको हुनु पर्यो, हामी बस्न लायकको है, परिवारको हिसाबले नै आउँछ होला त्यो कुराहरू, बस्न लायकको चाहिँ हुनु पर्यो कि प्रशस्त तपाईँको जमिन दिनु पर्यो। प्रशस्त जमिनमा तपाईँको जो अब कसरी होला एउटा एउटा उपाय, सरकारले पनि त अब प्रशस्त जमिन कुरो दिने कुरा आएन, सीमित जमिन दिएला जान परिवार चल्नको लागि।
थियो।
तिनवटा बच्चा मेरा अपाङ्ग। हजुर, म पनि दीर्घरोगी सर, परिवार बिरामी, खाना लाउन बस्न बास पनि खाना गाँसहरू पनि बडो मुस्किलले र अहिलेसम्म कुनै सेवा सुविधा भन्न 5
त्यस्तै अब अलिअलि
बच्चा बोकी ल्याउन नसकेर वहीँ खटाएर मात्रै आएको।
रुपियाँको पाइएको छैन सर। बच्चा बोकी ल्याउन नसकेर म कुनै केही व्यवस्था हुन्थ्यो कि भनेर सर।
बच्चाले आउनु सकेन।
बच्चा कोठीमा
यो चिटको भरमा अब के भन्नुभएको छ भने आउँछ यो चिटले तपाईँहरूको पछि चाहिँ सम्पर्क हुन्छ, अनि सम्पर्क गर्दै तपाईँको अनि तपाईँ आएर न्याय पाउनुहुन्छ भन्ने खालको भनाइ छ। अब अहिले जान्दैन त हामीलाई त कठिन हुन्छ, अनि सम्भवै कुरा भएन त्यो कुरो उहाँ गएर।
घाइते अपाङ्ग हो, 10 वर्ष युद्धमा लागेर खुट्टामा अनि यो कान सुन्दैन।
ए गोली लागेको।
अब प्रचण्ड प्रधानमन्त्री भएको बेला पनि अब व्यवस्था हुन्छ हुन्छ भने नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए, त्यतिखेर जिल्लाबाट पनि अब सिफारिस ल्याएर गृह मन्त्रालय बुझायो। त्यहाँ 100-200 जति जनमुख छाना फाइल पनि त्यहीँ गृह मन्त्रालयमा छ, त्यहीँ थन्किया छ। अहिलेसम्म कुनै केही हामीले राहत हात भएको छैन।
तिमीलाई 4-4 आना जग्गा अर्थात् 3.5 आना 3 आना कसरी हुन्छ नि, तिमीहरू यहाँ गरिखानुपर्छ, यहाँ बनाएर बस भनेको खण्डमा सबै खुसी साथ स्फूर्त तपाईँको र खुसी साथ हामी जान तयार हुन्छौँ, जान्छौँ। तर हामीलाई व्यवस्था गरिएन भने है कि हामी आफू आत्मदाह गर्न पनि तयार हुन्छौँ, किनभने त्यहाँभन्दा हाम्रो विकल्पै छैन।
अब जतातिर सरकारले जतातिर व्यवस्था हजुरहरू गर्नुहुन्छ त्यतैतिर छ सर। मेरो त बस्ने बास खाने घाँस भन्नाले आज राति यहीँ सुते पनि यहीँ म तयार छु।
जाने।
यहाँबाट म सरकारलाई सुझाव र आग्रह गर्दछु है, व्यवस्था भए नभएको खण्डमा एउटा सरकारलाई चुनौती पनि हो, सल्लाह पनि हो। यो कसैले नदेखेको तपाईँको हामी सङ्घर्ष हामी त्यहाँबाट देखाउँछौँ।
के के गर्छु भने अब यस्तो संसार अब सुरल्यान्ड बनाउँछ भने हामी युवाहरू जीवन यस्तै बित्यो। अब प्रचण्डको लागि त उनीहरूले गर्छु गर्छु भन्दाखेरि भएन। अब नभइसकेपछि अब सरकार बालीको भए।
बाली हाम्रो लागि बालीमै राम्रो।
अहिले चाहिँ सरकारले सेल्टरको कुरा त गर्नुहुन्थ्यो होइन, तर म अहिले चाहिँ जान्न, थोरै अगुवाई भएको हुनाले त्यहाँ साथीहरूलाई सरसल्लाह पनि दिनु छ भनेर म चाहिँ त्यस ठाउँमै रहेको छु।
हजुर, जाजरकोट जिल्लाको कुसिया गाउँपालिका र हजुर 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 हजुर
जाजरकोटबाट आउनुभयो, यहाँ भाडामा बस्नु भएको थियो। अब के छ चाहना, के गरिदियोस् भन्ने छ, विवरण सङ्कलन हुँदैछ। त्यसपछि यसरी नै गाडीमा राखेर होल्डिङ सेन्टर अहिले त लजमा लगिँदैछ क्यारे।
हजुर हजुर
अब बालिन सरकार भएपछि बालिनले पनि हामी युवाहरूलाई नै पुस्ता केही गर्छ कि भन्ने अब बालिनको आशा हो।
साउको कोठा बारामा टहरामा बसेको छु। अब कुनै बस्ने व्यवस्था खाने घाँस हजुर हजुर भाडामा बस्छु म 5,000 तिर्छु सर।
सुकुम्बासी बस्तीमा पनि भाडामा बस्नुहुन्थ्यो। कति कति भाडा तिरेर बस्नुहुन्थ्यो? कसले खान्थ्यो त्यहाँको भाडा?
त्यो साउ हो नि
त्यहाँको भाडा एउटा त्यो साउ खानु
साउ पनि त्यहीँ बस्थ्यो कि बाहिरबाट आउँथे?
नै अलिक बाहिरबाट आउँछ सर।
बाहिर भएछ।
सरकारले तपाईँको व्यवस्थापन गर्छु भन्नुभएको छ होइन, हामी स्वागत पनि गर्छौँ अहिलेको लागि, तर भोलि व्यवस्थापन कसरी गर्नुहुन्छ देख्न बाँकी नै छ।
आफ्नै टहरो बनाएर बसेको छु जमिनको भाडाबाट भाडा।
ए जमिनको चाहिँ भाडा, मासिक भाडा 5000 तिर्नुहुन्थ्यो।
हजुर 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 अब ढुक्क छु सर। अब त्यही आशामा जता जनता हिँड्छ उतैतिर हिँडेर म पनि जान तयार।
त्यही आशाले
त्यही मुनाहारामा बसेर तराईमा बसेर अनि महिना पाखा तिर्ने, त्यस्तै बेचल्ली भएर अहिलेसम्म बेचल्ली छ।
सुन्थ्यो
केही रात त्यही 80,000 पायो सरकारले दिएको।
त्यति बेला।
त्यति बेला
मेरो अपुङ्ग बच्चा बच्ची बालिम सहारे जसरी हुन्छ पुर्याइदिनु न यो भिडियो। मेरो बच्चा बच्ची तिनटै अपुङ्ग छन्,
तिनवटा बच्चा अब जिल्लामा गइयो, गिरियामा धाइयो, धेरै ठाउँ धाइयो, प्रमाण थुप्रै छन्, झोलामा छन्, थुप्रै छन् यहाँ।
किन नाम नटिप्ने?
कसैले त वहीँ जाजरकोट गएर वहीँ टिपाउनुपर्छ भन्नुभयो भर्खरै गेट, त्यो जाजरकोट गएर कसलाई टिपाउने भयो?
कोठा भाडा बस्नेहरूको पनि नाम टिपा छ भनेर हामी वहाँदेखि आएको, अनि यहाँ त अहिले हुँदैन भनेर भन्नु।
किन
के गरौँ केही उपाय छैन। बालिम शाहमा जसरी हुन्छ भिडियो पुर्याइदिनु होला। अब के गरौँ,
खाना खाएको मात्रै यहाँ बसेर टिपाउने हो, तपाईँहरू अहिले टिपाउँदैन भन्ने कुरा।
भीमप्रसाद जैसी
नाम लेखाइसक्नुभयो भित्र?
नै नाम लेखेको छन्, भर्खर आयो सर म।
ए भर्खर।
हजुर हजुर जाजरकोट कुसिया गाउँपालिकाबाट सर।
कहाँ कुन ठाउँमा बस्नुहुन्थ्यो? अहिले यहाँ कहाँ बस्नुहुन्थ्यो?
यहाँ म अहिले ठिमी मुनेरा खोला बस्छु सर।
खोलामा बस्नुहुन्थ्यो?
तिनवटा बच्चा मेरा अपाङ्ग। हजुर म पनि दीर्घरोगी सर।
हजुर।
यो प्रमाण हेर्नु निकालिदिनु त, प्रमाण हेर्नु मोबाइल
यो तपाईँहरूको नागरिकता
हजुर मेरो बुवाको नागरिकता पनि जग्गा नाममा छैन सर, मेरो नागरिकता पनि जग्गा नाममा छैन।
कसैको 3 पुस्ते नै?
हजुर भयो सर। मेरा मस्तिष्क डिस्टर्ब रोगबाट प्रभाव भएको कारणले मेरा 3 बच्चा अपाङ्ग छन्। ल कल्पना जैसी
घर त खाने कागज
3 बच्चा अपाङ्ग।
अपाङ्ग छ हजुर, तिनै अपाङ्ग छ सर।
तिनी अपाङ्ग
के अपाङ्ग हुनुहुन्छ उहाँहरू?
हेर्नुहोस् हजुर, यो पढ्नुहोस् सर, यो कागज पढेर देखाउनुहोस्।
हिँड्नै नसक्ने सर।
यो के यही मस्तिष्क डिस्टर्ब भनेको छ डाक्टरले, यही छ सर।
किन दुई भन्दा चारै भइयो, ठुली छोरी पनि एउटी राम्री थियो, त्यो पनि भइसक्यो।
मस्कुलर डिस्फङ्सन भनेको यस उहाँहरूलाई सबै अपाङ्ग हुनुहुन्छ अहिले।
हजुर म दीर्घरोगी 24 घन्टा, हजुर 24 घन्टा दमको दीर्घरोगी भएको 24 घन्टा दबाई।
तपाईँ दीर्घरोगी।
तिनवटा बच्चा
अहिले तपाईँहरू एकै परिवारको?
हजुर
होइन, हामी
हजुर मेरो परिवार।
ए ठिक छ, ठिक छ। अनि अब के भन्नुभएको छ तपाईँहरू? बल्ल आज आइपुग्नुभयो, किन हिजो
हजुर हजुर
आज
अस्तिदेखि नाम लेखाइरहेको थियो, कहाँ बस्नुभयो त्यो?
हजुर म मोबाइल सादा छ सर, हामीलाई थाहा छैन फेरि, त्यही भएर म अब त्यस्तो व्यवस्था केही पनि हुने जस्तो भएर साउको कोठा भाडामा टहरामा बसेको छु। कुनै बस्ने व्यवस्था खाने घाँस सर।
सुकुम्वासी बस्तीमा पनि भाडामा बस्नुहुन्थ्यो?
हजुर हजुर, भाडामा बस्छु म।
कति भाडा तिरी बस्नु?
5000 तिर्छु सर।
कसले खान्थ्यो त्यहाँको भाडा?
अब साउ हो नि त,
त्यहाँको भाडा एउटा त्यो साउ खानु
साउ पनि त्यहीँ बस्थ्यो कि बाहिरबाट आउँथे?
नै अहिले बाहिरबाट आउँछ सर।
बाहिर गएछ।
बाहिरबाट आउने, भाडा उठाउने, जाने गर्थे।
हजुर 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 हजुर, त्यही छ समस्या।
5000मा के थियो?
हजुर नै कोठा मैले आफ्नै टहरो बनाएर बसेको छु, जमिनको भाडाभित्र भाडा।
घर थियो, कोठा थियो? ए, जमिनको चाहिँ भाडा, मासिक भाडा 5000 तिर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अनि के कहिलेदेखि बस्न थाल्नुभयो अरे यहाँ तपाईँहरू?
म यो 2 वर्ष भयो सर, 2 वर्ष भयो सर, 2 वर्ष भयो।
2 वर्ष भयो। अनि खानाहरू कसरी हिजो अब अस्ति रोजर लाग्यो, कहाँ खाइरहनु भएको छ?
बडा मुस्किल। हजुर हजुर, बडा मुस्किलले।
फेरि सबैजना पारिवारिक बिरामी पनि भन्नुभएको छ फेरि।
हजुर हजुर, बिरामी हजुर, बिरामी छ सर म। परिवार बिरामी, खाना लाउन बस्न बास पनि खाना घाँसहरू पनि बडा मुस्किलले।
त्यस्तै अब अलिअलि सबै
र अहिलेसम्म कुनै सेवा सुविधा भन्न 5 रुपियाँको पाइएको छैन सर।
बच्चा बोकी ल्याउन नसकेर वहीँ खट्याएर मात्रै आएको।
बच्चा बोकी ल्याउन नसकेर म कुनै केही व्यवस्था हुन्थ्यो कि भनेर सर।
बच्चा ल्याउन सकेन,
हजुर, जाजरकोट जिल्लाको गाउँपालिका र हजुर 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 हजुर
जाजरकोटबाट आउनुभयो, यहाँ भाडामा बस्नु भएको थियो। अब के छ चाहना, के गरिदियोस् भन्ने छ? विवरण सङ्कलन हुँदैछ, त्यसपछि यसरी नै गाडीमा राखेर होल्डिङ सेन्टर अहिले त लजमा लगिँदैछ क्यारे।
हजुर हजुर हजुर। अब जतातिर सरकारले जतातिर व्यवस्था हजुरहरू गर्नुहुन्छ त्यतैतिर छ सर। मेरो त बस्ने बास्ने खाने घाँस भन्नाले आज राति यहीँ सुते पनि यहीँ म तयार छु।
जाने हो, यहीँ सुत्न पनि तयार हुनुहुन्छ?
हजुर हजुर, कहीँ ठाउँै छैन, कहाँ जाने सर, ठाउँै छैन सर।
ठाउँै छैन जाने ठाउँ। सरकारले व्यवस्था गर्छु भनेको छ, गर्छ होला।
हजुर गर्छ होला भन्ने ढुक्क छु सर।
त्यही आशाले हुन्थ्यो कि भन्ने छ, त्यही आशाले।
अब ढुक्क छु सर। अब त्यही आशामा जता जनता हिँड्छ उतैतिर हिँडेर म पनि जानु।
त्यो स्रोत आफैले नै म आफूलाई व्यवस्था गरिरहेको छु। अहिले चाहिँ सरकारले सेल्टरको कुरा त गर्नुहुन्थ्यो होइन, तर म अहिले चाहिँ जान्न, किनभने त्यही कि हाम्रा सामानहरू पनि छन्, त्यसलाई सुरक्षा दिनु छ। अनि त्यो थोरै अगुवाई भएको हुनाले त्यहाँ साथीहरूलाई सरसल्लाह पनि दिनु छ भनेर म चाहिँ त्यस ठाउँमै रहेको छु। अनि एउटा सानो त्यहाँ सानो एउटा छाप्रो पनि रहेको छ, त्यो चाहिँ तपाईँ गुठीको जग्गा अथवा चर्चको एउटा मण्डलीको जग्गा हो भन्ने कुरा बुझिन्छ।
त्यहीँ बसिरहनु भएको छ अहिले?
अनि त्यहाँ चाहिँ त्यहाँ बस्ने जस्तो अहिले भत्काइएकाहरूलाई तपाईँको शौचालय जानु पर्यो होइन, त्यो त नितान्त आवश्यक कुराहरू त्यो अहिले हामीले प्रयोग गरिराखेका छौँ र म त्यही नै प्रयोग गर्दै त्यतातिर बसिरहेको छु म। अनि मेरो चाहिँ अहिले फेरि म स्वत किन आएको भने यहाँ पशुको पनि अधिकार होला, त्यहाँको मानवता तपाईँको चाहिँ हामी वरपर सरकारले तपाईँको व्यवस्थापन गर्छु भन्नुभएको छ होइन, हामी स्वागत पनि गर्छौँ अहिलेको लागि, तर भोलि व्यवस्थापन कसरी गर्नुहुन्छ देख्न बाँकी नै छ है। व्यवस्थापन पक्का गरियोस् भन्ने यहाँबाट म सरकारलाई सुझाव र आग्रह गर्दछु है। व्यवस्था भयो नभएको खण्डमा अनि तपाईँको हामी चाहिँ के भन्छौँ भने एउटा सरकारलाई चुनौती पनि हो, सल्लाह पनि हो। यो कसैले नदेखेको तपाईँको हामी सङ्घर्ष हामी त्यहाँबाट देखाउँछौँ, तर हामीलाई व्यवस्था गरिएन भने है तपाईँको सङ्घर्ष भनेको कसैले नदेखेको सङ्घर्ष हामी त्यतिखेर गर्छौँ कि हामी आफू आत्मदाह गर्न पनि तयार हुन्छौँ, किनभने त्यहाँभन्दा हाम्रो विकल्पै छैन है।
गरिएन भने सङ्घर्ष गर्नुहुन्छ तपाईँहरू, सडकमा उत्रिनुहुन्छ।
अनि सरकारले सक्दो न्याय फेरि यसलाई के भन्छ छिटोभन्दा छिटो। अनि अर्को कुरो बागमती अधिकार बागमती सम्पन्न अधिकार विकास है, बागमती विकास अधिकार सम्पन्नले अहिले तत्काल आएर त्यो सूचना जारी गरेको छ, के भने हाम्रा त भत्काई घर त छाप्रो त भत्कियो, तर त्यहाँ रहेका हामीले वरपर राखेका सारेका सामानहरू छन्, त्यो सामानलाई पनि 3 दिनभित्र तपाईँको त्यहाँ अब हटाउनुपर्छ भन्ने कुरो आएको छ। अनि खालि तपाईँको यो हामी चाहिँ अलिक भने तल्लो अथवा मध्यम वर्गले चाहिँ सबैको अल्टिमेटम मात्रै खेप्नु पर्ने है। हिजो सरकारले तपाईँको 24 घन्टा अल्टिमेटममा हामीलाई वाताभङ्ग पार्यो, अब फेरि तपाईँको त्यो अल्टिमेटम छ है।
तर पहिल्यैदेखि तपाईँहरूलाई बारम्बार जानकारी दिएको भन्ने पनि कुरा आइरहेको छ नि त। तपाईँलाई यो अहिले त तत्काल भयो, तर धेरै वर्षदेखि तपाईँहरूलाई बस्ती सर्नुहोस् सर्नुहोस्, कतिपयचोटि त्यही गैरी गाउँतिर जाँदाखेरि बस्तीबाटै लखेटिएका भन्ने कुरा, प्रहार भएका कुरा पनि आए। ती पहिल्यैदेखि दिएको होइन र तपाईँहरूलाई चाहिँ त्यो समय उहाँहरूले?
त्यो समय होइन, हिजो तपाईँको यो सरकार थिएन, यो नेतृत्वको सरकार थियो, राजसभाको नेतृत्वको सरकार थिएन। हिजो अर्कै तपाईँको सरकार अर्कै अर्कै पार्टीका थिए, तर त्यो सरकारमा तपाईँको मोर्चाबन्दी थियो है। त्यहाँ मिलिजुली एक प्रकारको फ्युजनको सम्मिश्रणको सरकार भएको हुनाले अब त्यहाँ त्यसरी आउनु त आएकै हो, तर धेरै पटक आयो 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 समाचारमै सीमित भयो क्या। कार्यान्वयनको पक्ष तपाईँको अलिकति फितलो भयो भन्नु, अलिकति स्ट्रङ तरिकाले कार्यान्वयन आएन। त्यो नआउँदाखेरि जनताले तपाईँको अब नपत्याएको अथवा भ्रममा परेका पनि हुन् क्या, त्यस्तै पो होला कि भन्ने पनि भयो।
त्यही भएर तपाईँहरू अन्तिमसम्म सामान हटाउनु भएन होइन? डोजर आउँदासम्म पनि केहीले सामान सार्दै हुनुहुन्थ्यो, अझ कतिपयले त सामान सार्न भ्याउँदा पनि भ्याउनु भएन।
अन्तिमसम्म तपाईँको धेरैको सामान भ्याउनु भएन। अनि हाम्रो चाहिँ गुनासो कहाँ भनेर भने सरकारले ठिक छ कार्यान्वयन गर्न, उचित कार्य गर्नको लागि सरकारको लागि हामी ओके, हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर तर तपाईँको के हुन्छ भने हरेक कुरोको समय अवधि होइन, अब व्यवस्थापनको पक्ष होइन, अब क्रियान्वयनको पक्ष पनि त तपाईँको चाहिँ एउटा व्यवस्थित हुन्छ होला नि त, त्यसको पनि समय अवधि होला। अनि यो चाहिँ तपाईँको कस्तो भन्दै 81 हाम्रो आपत्ति चाहिँ कहाँ छ भने 81 24 घन्टाको एउटा अल्टिमेटम दिँदै एउटा ठुलो अपराधीहरू जस्तो क्या, मानिलिउँ त्यो क्रिमिनल ठुला जस्ता आतङ्ककारीहरू जस्ता तरिकाले सरकार आयो क्या, फौजदारी अपराध गरेका, त्योभन्दा पनि अघि मैले भने नि
साङ्गठिक अपराध गरेका, फौजदारी अपराध गरेकाहरू जसरी तपाईँहरूलाई त्यहाँबाट विस्थापित गराइयो, सरकारको आतङ्ककारी शैली
आतङ्ककारी शैलीबाट तपाईँको चाहिँ नि सशस्त्र एउटा सङ्घर्ष गर्दाखेरि आतङ्ककारी घोषणा भएका पहिलाका जुन देखिन्थ्यो झुन्ड, त्यही तरिकाले तपाईँको चाहिँ पक्रेर लगेर हतार हतार तपाईँको चाहिँ कैद गर्नुपर्छ भन्ने खालका त्यस्तै त्यस्तै किसिमका तरिकाले सरकारको उपस्थित देखेपछि हामी चाहिँ अलिक आपत्ति हामी जनाउँथ्यौँ क्या।
के भन्न चाहनुहुन्छ? अब त तपाईँहरूलाई त्यहाँबाट विस्थापित भइहाल्नुभयो, अब सरकारले व्यवस्था गर्छु भनेको छ, गाडीमा अब हालेर लजतिर लगेर राख्या पनि छ। अब आगामी सरकारले के गर्नुपर्छ, तपाईँहरूलाई के गरे सहज हुन्छ होइन? सबै कुराको चाँजो पाँजो पनि मिलाउनु पर्ने होला। के के अपेक्षा राख्नु भएको छ सरकारबाट?
र अपेक्षा हामीले यो मान्छेको अपेक्षा त नपुग्ला तापनि सुसभ्य व्यवस्था क्या है, अर्थात् भन्नु उचित व्यवस्थापन, हामीलाई पनि चित्त बुझ्ने खालको व्यवस्थापन गर्नको लागि एकचोटि व्यवस्थापन सरकारले एकहोरो मात्रै एकलोटी निर्णय होइन, एकचोटि तपाईँको चाहिँ नि दोहोरो निर्णय गर्नको लागि संवादको विषय, संवादको वातावरण तयार गरिदिनु भएको खण्डमा हामी
संवाद गर्नु पर्यो तपाईँ। तपाईँको पनि नाम बताइदिनु।
म त्यति कान सुन्दैन अलि, यो म घाइते अपाङ्ग हो, 10 वर्ष युद्धमा लागेर।
ए, माओवादी युद्धमा लाग्नुभयो, अपाङ्ग हुनुहुन्छ,
हजुर म अपाङ्ग छु। यो फोटो कान कम सुन्छु म, यो तपाईँको यसमा देखाउँछ, प्रमाण छ यसमा, हेर्नुहोस् गोली लागेको अपाङ्ग छ खुट्टामा, अनि यो कान सुन्दैन।
कान कम सुन्नुहुन्छ। त्यसपछि अब त्यहीँ बस्नुहुन्थ्यो तपाईँ? ए, यो तपाईँहरूको त्यो गोली लागेको जनयुद्धको पालामा
म कुसे गाउँपालिका जाजरकोट त्यहाँ बस्छु।
जाजरकोटमा।
मेरो नाम कर्णलाल जैसी हो। अनि युद्धमा लाग्दा सानै बच्चैसँग लागेको हो, 22 वर्षको उमेरमा गोली लाग्यो। अनि त्यो भइसकेपछि अहिले कान राम्रो सुन्दैन, त्यस्तै बेचल्ली भएर अहिलेसम्म बेचल्ली छौँ। केही राति 80,000 पाए सरकारले दिएको त्यति बेला।
त्यति बेला मासिक रूपमा केही आउँछ?
अरूले 8 लाख पाए, 7 लाख 10 लाख पाए भन्छ, त्यो भित्र पढिएन हामी,
मासिक रूपमा आउँछ तपाईँहरूलाई द्वन्द्व पीडित भत्ता भनेर केही आउँदैन?
आउँदैन।
अनि कसरी गुजारा चलाइरहनु भएको थियो? कहाँ, कुन ठाउँ? मनोहरामै बस्नुहुन्थ्यो?
त्यही मनोहरामा बसेँ, यसै तराईमा बसेर अनि महिना पाखा तिर्ने, हामी एउटै ठाउँ भएको कारणले। अनि त्यस्तै बच्चाहरूलाई पनि त्यस्तो अब अलिअलि ज्यामी काम बुढीले गर्छ, आफू त सक्दैन, यो खुट्टाले हिँड्न सक्दैन, अनि कान पनि सुन्दैन, दिमागले काम गर्दैन।
ए, कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
मेरो त 6 जना छ,
6जनाको परिवार।
3टा छोरी एउटा छोरा परिवार छ।
हजुर। तपाईँ पीडित पनि हुनुहुन्छ।
पटक पटक मन्त्रालयमा गएँ, मन्त्रालय पनि अब व्यवस्था गर्छु गर्छु भने अब प्रचण्ड प्रधानमन्त्री भएको बेला पनि अब व्यवस्था हुन्छ हुन्छ भने नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए, त्यतिखेर जिल्लाबाट पनि अब सिफारिस ल्याएर गृहमन्त्रालय बुझायो। त्यहाँ 100-200 जति जनमुख सानो फाइल पनि त्यहीँ गृह मन्त्रालयमा छ, त्यहीँ थन्किया छ। अहिलेसम्म कुनै केही हामीले राहत हात भएको छैन।
प्रचण्डको लागि युद्धमा होमिनुभयो, प्रचण्डको आदेशले होइन? प्रचण्ड धेरै पटक प्रधानमन्त्री हुनुभयो, तर तपाईँको अवस्था अझै उस्तै छ।
ऊभन्दा झन्
अझ अझै अझै अहिले त झन् अझ यो विस्थापितै हुनुभयो तपाईँहरू त।
अझै गाउँमा भए भेडा बाख्रा हेर्न सकिन्थ्यो, घाँस जान सकिन्थ्यो, दाउरा जान सकिन्थ्यो। अब युद्ध होमिँदा रुखो जान जान भेडा भारी बोक्न सकिँदैन। अब यस्तो त भयो गाउँ
धेरै पटक सरकार बन्यो क्या प्रचण्डको, सुकुम्बासीका नाममा उहाँहरूले पनि धेरै मत माग्नुभयो, लाल पूर्जा दिलाउँछु भन्नुभयो होइन त?
बन्यो। के के गर्छु भने अब यस्तो संसार अब सुरल्यान्ड बनाउँछु भने हामी युवाहरू जीवन यस्तै बित्यो। अब म मात्र नभएर धेरै साथीहरू पनि त्यस्तै छन् अहिलेसम्म।
कहाँको युद्धमा गोली लाग्यो तपाईँलाई?
मलाई यो दाङ घोराइमा
दाङमा। घर चाहिँ कहाँ भन्नुभयो तपाईँले?
घर जाजरकोट कुसे।
जाजरकोट। के छ अब तपाईँ अब बालेन सरकारको अहिले आएपछि त यो अब तपाईँहरूलाई विस्थापित गर्ने, तपाईँलाई व्यवस्थित गर्ने भनेर भत्काउनु भयो, अब तपाईँहरूलाई कहीँ न कहीँ लाँदै हुनुहुन्छ होला।
हामीले
के छ बालेनलाई कस्तो मान्नुहुन्छ, प्रचण्डलाई कस्तो मान्नुहुन्छ? उहाँको लागि त तपाईँले गोली पनि खानुभएछ।
अब प्रचण्डको लागि त उनीहरूले गर्छु गर्छु भन्दाखेरि भएन। अब नभइसकेपछि अब सरकार बालीको भए, अब बालिन सरकार भएपछि बालिनले पनि हामी युवाहरूलाई नै पुस्ता केही गर्छ कि भन्ने अब बालिनको आशा हो।
बाली हाम्रो लागि बालीमै राम्रो छ सबैलाई।
होइन
अपार्टमेन्ट अब जुन सुकुम्बासीहरूका लागि बनाइएको पर्याप्त त नहोला, अब यहाँ 2-3 हजारभन्दा बढी, 5,000 भन्दा बढी नै आइसक्नु भएको छ। त्यो अपार्टमेन्टमा लगेर राख्ने भनेको छ, जाने कि नजाने?
हो त्यो यस्तो अपार्टमेन्ट बस्न हामी तयार छौँ, सबैको एकमत त नहोला, त्यो चाहिँ हामी चाहिँ तयार छौँ। किनभने तर अपार्टमेन्ट यस्तो खालको हुनु पर्यो हामी बस्न लायकको है।
परिवारको हिसाबले नै आउँछ होला त्यो कुराहरू। बस्न लायकको चाहिँ हुनु पऱ्यो। जस्तो विगतमा एकचोटि हाम्रा के अरे हाम्रा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा एकचोटि थापाथलीमा त्यसरी नै तपाईँको चाहिँ विस्थापित गरिएको थियो। त्यो क्रममा लगेर अपार्टमेन्ट लगेर राखिने क्रमहरू त भयो, तर त्यो अपार्टमेन्ट तपाईँको चाहिँ नि हामीलाई बस्न उपयुक्त थिएन। किन एउटा पलङ तपाईँ राख्ने बित्तिकै एउटा पलङ भरिन्थ्यो, अनि मान्छे चहल पहल गर्न ठाउँै थिएन। अनि एक दुईजना परिवारको लागि त ठिकै होला, तर त्यहाँभन्दा धेरै परिवार भइदियो भने त अब तपाईँको त्यहाँ त असम्भवै थियो।
साँघुरो भयो।
छोरा छोरी हुर्केका छोराछोरी बुहारी पनि थिए, अब कसरी बस्ने भनेपछि त्यो त मानवीयता होइन, त्यो त व्यावहारिक भएन। त्यो अव्यावहारिक भएको कारणले गर्दाखेरि हामीले त्यसलाई तपाईँको चाहिँ नि अस्वीकारेका, त्यसलाई चाहिँ नि हामीले त्यहाँ गएर चाहिँ बस्न नसकेको कारण त्यो कारण हो। नत्र पनि तपाईँको चाहिँ नि अहिले भनेको जुन सरकारबाट चाहिँ अपार्टमेन्टको तपाईँ कन्सेप्ट ल्याइएको छ, त्यो अपार्टमेन्टको तपाईँको दृष्टिकोण हाम्रो लागि राम्रो छ, तर हामीलाई तपाईँको चाहिँ नि त्यहाँ सहजता हामीलाई महसुस हुनु पर्यो, हामी बस्न लायकको हुनु पर्यो। त्यसको लागि त हामी त ओके। त्यो नभए हुनसक्छ भने सरकारले धेरै तपाईँको उपत्यकाभित्र जग्गा छन् है, उपत्यकाभित्र धेरै जग्गा छन् र एउटा घडेरी हुने खालका है, अलि डाँडा पाखातिर भ्यालीको छेउछाउ, आउट अफ भ्याली चाहिँ होइन, भ्यालीकै छेउछाउ, छेउछाउ तपाईँको धेरै त्यस्ताहरू गाउँबाट आयो भने त हामी तपाईँको अब एउटा कुरो यहाँको चाहिँ बस्ने बानी भयो, एउटा कुरो धेरै वृद्ध वृद्धा पनि भइसक्यो, यहाँ जवान ऊर्जाहरू सबै सिद्धिसक्यो है।
ए काठमाडौँ छेउछाउ गाउँ पठायो भने नजाने।
अब गएर तपाईँको चाहिँ यो के भन्छ रिटायर लाइफमा त्यो त गरिखान सक्ने कुरो त आउँदै आएन है। त्यो कारणले पनि तपाईँको चाहिँ हामी सक्दैनौँ भन्छौँ। अनि तपाईँको हाम्रा छोराछोरीहरूलाई ए काठमाडौँ बस्ने बानी भए, सिर्फ पढेका छन् केही, अनि एकलौटी काम गर्न जानेका छन्, दोहोरो काम जान्दैनन्। गाउँठाउँमा गएर धानको बाला के हो, कोदो कसरी रोप्नुपर्ने, मकै कसरी थर्ने केही थाहा छैन। तिनीहरूलाई त्यो अभ्यास गराउँदाखेरि नै तपाईँको चाहिँ नि अब त्यहाँ त सम्भव हुँदैन मलाई लाग्छ है।
भनेपछि तपाईँले काठमाडौँ आसपासै सरकारले व्यवस्था मिलाउनु पर्यो।
यो व्यावहारिक शिक्षा भएन नि त हाम्रो, व्यावहारिक शिक्षा नभएको कारणले गर्दा नि हाम्रो छोरा त्यही तरिकाले पढेका छन्, छोराछोरी त्यही तरिकाले पढेका हुनाले थोरै थोरै पढे पनि अब अहिले जान्दैन, अन्त हामीलाई त कठिन हुन्छ, अनि सम्भवै कुरा भएन त्यो कुरो उहाँ गएर।